हेलो एन्ड नमस्ते, स्वागत छ आजको नयाँ ब्लगमा। सो अहिले चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो छ। म्याम हजुर हो? तपाईँ हो? के नाम थियो हजुरको? के नाम थियो?
रिना पिन्सिना।
रिना पराजुली हो?
रिना पराजुली।
पेमेन्ट गरिसक्नु भएको रहेछ नि होइन?
भइसकेको छ, पेमेन्ट नभएको सामानै पठाउँदैन।
त्यसो भए हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला। यो हटिया हटियाभित्र बजारभित्र छिर्नलाई चाहिँ लास्टै गाह्रो हुन्छ। भित्रै जानुपर्ने हो। सर कति भित्र छिर्नुपर्ने? म त निकै निकै भित्र छिरिसकेँ हजुर। फोनमा बोल्दै आउने हो तपाईँ? ए हस् प्रभु हस्। हजुर हो? ए अचार मगाउनु भएको रहेछ। 1900 रहेछ तपाईँको।
प्याक मजाले गरिदिएको छैन।
प्याक मजाले छ।
तपाईँ घर काम राख्यो होइन?
हजुर मैले पनि चिने जस्तो।
के नाम तपाईँको?
मेरो मनिष हो।
ए म
हामी लगभग सेम स्कुल पढेको होला होइन?
राष्ट्रिय मावि अनुपहरूको घरको यो प्रतीकहरू।
राष्ट्रियमा। मेरो भाइहरू। मैले ठ्याक्कै त्यही भन्न लागेको थिएँ, ठ्याक्कै तपाईँले भन्नुभयो।
अनि यो डेलिभरी तपाईँहरूको यो त गर्नुहुन्छ?
यो चाहिँ अब हाम्रो कम्पनीमा पठाउँछ कि, अनि हामी चाहिँ यता पुऱ्याइदिने मात्र।
ए
को त अनि आमका चाहिँ बस्नुहुन्थ्यो नि तपाईँ?
म त यहाँ हलगडा नि,
अनि यता लिनुभयो त सामान त अनि?
यहाँ सानो गाडी सब्जीको चलाउँछु कि बिहान 8 बजेसम्म मात्रै डेलिभरीमा गरिदिनु, अनि 10 बजे अफिस खुल्छ भने अनि अब बेलुका 8 बजे मात्रै घर पुगिन्छ, अनि बरु बहिनी विराटको ल्याइदिनु त्यस्तो भनेको।
हजुर। ए ल धन्यवाद, खुसी लाग्यो ल भेटेर। हस्।
त्यही त यस्तो हेरेको चिनेको जस्तो लाग्यो।
अन्त मैले भन्न लागेको थिएँ क्या, ठ्याक्कै तपाईँले भन्नुभयो क्या, चिने जस्तो लाग्यो मलाई पनि भन्न लागेको थियो। ल हुन्छ लाग्यो। अहिले चाहिँ हामी सलकपुर चोकतिर छौँ। यहाँदेखि भित्रतिरको लोकेसन दिनुभएको थियो हाम्रो कस्टमरले। सो हामी उहाँको लोकेसनतिरै जाँदैछौँ। न्यौपाने टोल भन्दै हुनुहुन्थ्यो, यहाँदेखि चाहिँ अलिक तलैको लोकेसन पर्छ। र अहिलेको मौसम चाहिँ लास्टै खराब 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 हुँदै जाँदैछ, कतिखेर पानी पर्छ त्यो पनि थाहा छैन। सो हामी चाहिँ अब सामान दिनलाई भित्रतिर जाँदैछौँ। अब चाहिँ पानी पर्न स्टार्ट भइसक्यो, झन् गाह्रो हुन्छ। मलाई चाहिँ लास्टै गाह्रो हुन्छ किनकि मेरो ब्यागमा चेन पनि लाग्दैन, ब्याग पनि अलिकति पुरानो भइसकेको छ। त्यही माथि सामान जोगाउनु पर्ने हुन्छ प्लास्टिकले छोपेर, लास्टै गाह्रो हुन्छ मलाई चाहिँ यो पानी परेको सिचुएसनमा डेलिभरी गर्नलाई। So let's see. Hello हजुर, कहाँ ल्याइदिनु पर्ने हो तपाईँलाई? हजुरलाई कहाँ ल्याइदिनु पर्ने हो म्याम?
सुन्नु न, म एउटा दाइको नम्बर दिन्छु कि त्यो दाइलाई कल गरेर उहाँलाई दिनु न ल, चोकमै हुनुहुन्छ त्यो दाइ।
सलकपुरमा?
हजुर।
ए हुन्छ हुन्छ, हस्। के नाम छ हजुरको?
म्यासेजमा सेभ गरिदिन्छु ल यही नम्बरमा।
रमा पराजुली।
हस् हस् हुन्छ,
त्यो नम्बर सेभ गरिदिन्छु अनि त्यो दाइलाई कल गर्नु कि अनि उयो गरिदिनु न ल।
हस् thank you ma'am. त्यो हेर्नु त नम्बर सही छ कि छैन, अर्को नम्बरबाट कल गर्नुभएको थियो। नम्बर एकचोटि चेक गर्नुहोस् त, त्यही हो नम्बर, मतलब अर्को नम्बरबाट हजुरले कल गर्नुभएको थियो कि?
नम्बर 998606556।
त्यही हो।
हजुर।
हस् हुन्छ म्याम, thank you. क्यामेराको लेन्समा पनि पानी पर्छ जस्तो लाग्यो अहिले चाहिँ, मद्रो मद्रो देखिन्छ। अब यसलाई सफा चाहिँ गर्नुपर्छ, अब पुसपास गर्नुपर्छ, लुगाले पनि पुस्नु पऱ्यो, गाह्रो छ हौ, पुसपास गर्नु पऱ्यो, त्यसपछि अलिकति क्लियर देखिन्छ कि। अहिले चाहिँ अब क्लियर देखिन थाल्यो। केमा आउनु भएको छ सर? सफारी? ए ल हजुर प्रभु, देखेँ हजुरलाई देखेँ।
म उतै आउँथेँ नि सर, उतै आउँथेँ नि।
होइन, म चोकतिरै चोकमै बस्ने हो अनि।
त्यही त मैले दुःख पो दिएँ कि जस्तो लाग्यो क्या।
होइन।
हस् हजुर, धन्यवाद। बेबिका म्याम होइन?
हस्, पैसा त पेमेन्ट भइसकेको छ नि।
पैसा एकदम क्लियर छ सर।
ए, क्लियर नभई हुँदैन यसमा चाहिँ।
अब त्यो उयो अनुसार पठाउनेमा भर पर्छ।
ए, अर्डर अनुसारको हो।
हजुर हस्,
कसैले सामान नआई पैसा दिन्न भन्छन्, कसैले पहिले पठाइदिन्छन्, त्यही होला है।
हो हो सर हो। हस् धन्यवाद हजुर। लगातार 15-20 मिनट पानी परेपछि चाहिँ अहिले फाइनली रोकिसकेको छ। र यो हाम्रो सलकपुरको एकदमै फेमस फ्रीमा स्विमिङ खेल्न चाहनुहुन्छ भने यहाँ आउँदा हुन्छ, किनकि गर्मीको बेला र घाम लागेको बेला चाहिँ यहाँ मान्छे लगभग 15-20 जनाको हाराहारीमा पौडी खेल्न आउँछ। यो चाहिँ बान हो एउटा, र यो भुल्की गेटदेखि 300-400 मिटरको हाराहारीमा लगभग पश्चिमभित्र पश्चिम भन्ने चाहिँ यो ठाउँ आइपुग्छ। र अब चाहिँ हामी काम कन्टिन्यू गर्नेछौँ। पानी चाहिँ फाइनली रोकिसकेको छ। हजुर हो, आज चाहिँ नाम ठिकै भइरहेछ। अस्ति चाहिँ चाइनिज अक्षरमा थियो, निर्मला भनेर आएको छ। ज्वेलरी आइटम मगाउनु भएको हो। हजुरको मात्र 1300 पऱ्यो।
अस्ति 500 रुपियाँ।
त्यही जोडेरै हो, त्यही कटारै होला म्याम। 1300 लेखिरहेछ क्या। हजुर भन्नुहोस् न। हजुर हजुर म्याम भन्नुहोस् न।
सन्ध्या।
ए अहिले अघि म आएको थिएँ, अब एकछिनमा आउँछु म्याम, आधी घन्टा जस्तो लाग्छ।
त्यहाँनिर के छ नाम भन्नु त?
सन्ध्या नै छ
हजुर, सन्ध्या नै छ। मैले के मगाएको थिएँ र? मैले त के हो त्यो?
सायद, खोइ मोडा एप्पलबाट के आएको हो।
ए मोडा तेलबाट हो। ए ल ल ल।
हस् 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 हुन्छ। तिमी हौ, आऊ यहाँ छिटो, सामान लिन आऊ। सामान कसको सामान हो? दिदीको हो। ल बाई बाई। यहाँ चाहिँ हिमाली चोकमा हरिङ पनि छ, हरिङको मूर्ति। हामी चाहिँ अहिले हाम्रो डेली कस्टमर हाम्रो सन्दीप श्रेष्ठ हुनुहुन्छ सर, उहाँले चाहिँ जहिले मगाउनुहुन्छ, उहाँ चाहिँ स्टुडेन्ट हो। हस् हुन्छ, धन्यवाद सर, अर्डर गर्दै गर्नु होला।